अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। 2/3को सरकारले दुई श्रीमती विवाह गर्न पाउने कानुन ल्याउने तयारी गरिरहेको छ। हुन पनि 20 वर्षमा विवाह, 30 वर्षमा 3 सन्तान जन्माउन सुझाव दिने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बलात्कारीलाई फाँसी, भ्रष्टाचारीलाई जन्म कैद गर्ने कानुन ल्याउने कुरो पनि त भएन। आफ्नो योग्यता, दक्षता र क्षमता अनुसारको पर्फर्मेन्स देखिने त हो। अब यो 2/3को बलियो सरकारले सती प्रथा सुरु गरोस्, हली कमैया दास प्रथा लागू गरोस्, आफ्नो तस्बिर राखेर पैसा छापोस् अनि ओली देउबा गणराज्य घोषणा गरोस्। अब बाँकी यति छ त यो सरकारले घोषणा गर्न। यति भए देश सिधै राणाकालमा फर्किन्छ अनि सरकारको करनी र कठनी ठ्याक्कै मिल्छ। वर्तमान 2/3 सरकारले जनताको काम भन्दा आफ्नो बदनाम गरेको छ। विवाद र काण्ड भन्दा अर्को कुनै उपलब्धि गरेको देखिँदैन। दुई ठुला दल मिलेर दुर्गामी काम गर्छ भन्ने आशा गरेका नागरिकहरू उल्टै आफ्नो दुर्दशा भोगिरहेका छन्। साँच्चै यी दुई ठुला दलहरू 84को निर्वाचनमा कुन मुख लिएर हामीलाई 2/3 बहुमत दिनुहोस् भनेर जनतामा जालान, यही सोचेर मै तीन छक पर्छु। विश्वमा गरिब र भ्रष्ट मुलुकका नेताहरूको रवैया साख सौखत हेर्छु। अमेरिका, चीन, रुसका राष्ट्र प्रमुखहरूको जीवनशैलीहरूलाई पनि मात खुवाउने देख्छु। यिनीहरूका अहङ्कार घमण्ड देख्दा मलाई तीन लोकका सर्वशक्तिमान रावणलाई सम्झन्छु। सबै ज्ञान र वरदानले भरिपूर्ण रावण कसरी आफ्नै अहङ्कार र घमण्डले सकियो। काङ्ग्रेस, एमाले, माओवादीलाई पनि ओली, देउबा, दाहालको अहङ्कारले र उनीहरूको घमण्डले सकाउँदैछ। त्यसैले नेपालीमा एउटा भनाइ छ, फलामलाई सिद्धाउन आफैसँग खिया हुने गर्छ। एमाले, काङ्ग्रेस, माओवादी सकाउने खिया भनेको ओली, देउबा र दाहाल हुन्। यी पुराना दल सकाउन कसैले कसरत गर्नु पर्दैन। 84मा बढाल्नु पर्ने कसिङ्गरलाई हावाले आफै उडाएर लैजानेछ। पापको घैला भरिए आफै फुट्छ। यी पुराना दल र यिनका नेताहरूको मनमर्जी र अराजकताको घैलो अब भरिएको छ। 84मा प्वाट्ट फुट्न बाँकी छ। हुन पनि अब जुन अब हामीले हावाको भरमा आरोप लगाएका छैनौँ दर्शकबिन, विशेष गरेर केही तथ्यहरूले त्यसतर्फ इङ्गित गरेको छ। कारागारमा रहेको व्यक्तिको समर्थनमा सिङ्गो देश उभिन्छ, केही गर्छु भन्ने स्वतन्त्र मेयरहरूको पक्षमा माहौल बन्छ। 23 वर्ष पूर्व नवयुवराजले एउटा सन्देशमूलक भ्लग बनाउँदा सिङ्गो राज्य तरङ्गित बन्छ। पुराना नेताहरू जहाँ पुग्छन् त्यहाँ चोर, देश छोर र मुर्दाबादको नारा लाग्ने गर्छ। यी सबै भनौँ न यो सुनामीहरू हुन्, जुन एउटा पूर्व सुनामी आउनुको यी सबै छलाङहरू हुन्, जसले 84मा पुरानाहरूलाई बढारेर लैजानेमा कुनै दुविधा छैन। पुराना दलका लागि 84 सालको निर्वाचन कति सकस छ, चुनौतीहरू के के हुन सक्छन्? बालेनदेखि कुलमान हृदयेन्द्रसम्मले पार्टी खोले, पुरानाको अवस्था के होला? यी नै विषय समेटेर एक रिपोर्ट तयार पारेका छौँ। अब गएर म स्वीकार्नु सोही रिपोर्ट।
84 वर्ष पुग्न लागेका नेताहरूको 84 सालको निर्वाचनमा 84 पूजा हुने पक्का देखिन्छ। बारम्बार जाल झेल छल कपट गरेर चुनावलाई सत्ता उक्लिने भर्याङ बनाएका पुराना दल र तिनका नेताहरूका लागि 84को निर्वाचन अन्य निर्वाचन जस्तो सहज हुने देखिँदैन। रक्सी, मासु र पैसामा भोट किन्न पल्किएका नेताहरूको अबको निर्वाचन फलामको चिउरा चपाएसरी हुने पक्का छ। 2079 सालमा नेपाली राजनीतिमा देखिएको झिल्को 84मा विस्फोट हुने लगभग सुनिश्चित देखिन्छ। जनतामा बिस्तारै चेतनाको लहर जागेको छ। पुराना दल र नेताहरूको मनमर्जी र दम्बदेखि नागरिकहरू आजित भएका छन्, जुन हाल रविको पक्षमा भएको हस्ताक्षर सङ्कलनले पनि प्रमाणित गरेको छ। पुराना दलहरूभित्र आन्तरिक लडाइँ र विग्रहका कारण उनीहरू फलामलाई खियाले खाएसरी आफैलाई नष्ट गरिरहेका छन्। ठुला दलहरू भाइ फुटे गवार लुटे भने झैँ आफैभित्र लडेर सकिँदैछन्। शीर्ष तीन नेताहरूको दम्ब र अहङ्कारका कारण आफ्ना दललाई आफै सिद्धाउँदै लगेको देखिन्छ। 79को निर्वाचनमा नपत्यार लाग्दो तवरले उदाएको बालेन, रवि र हर्कहरू 84मा झन सशक्त र सङ्गठित भएर आउँदैछन्। यसले पुराना दल र तिनका नेताहरूको राजनीतिक भविष्य स्वाहा हुने पक्का देखिन्छ। 84मा पुराना दलहरूको चुनौतीलाई बुदागत रूपमा छर्लङ्ग हुने गरी प्रस्तुत गरेका छौँ। नम्बर 1, रास्वपा झन परिपक्व र आक्रामक बन्दै। पार्टी स्थापनाको 6 महिनामै राष्ट्रिय दल बनेर 21 सांसद संसद भवनभित्र छिराएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा 3 वर्षमा विभिन्न तितो अनुभव बटुल्दै झन आक्रामक बन्दै आफ्नो पकड देशदेखि विदेशसम्म फैलाएको देखिन्छ। महामन्त्रीदेखि सभापतिसम्म विभिन्न विवादले घेरिएको रास्वपा हिजोका गल्ती कमजोरीलाई सच्याएर एक परिपक्व राजनैतिक दलका रूपमा आफूलाई स्थापित बनाउने क्रममा देखिन्छ। सदनमा जेठ 13 देखि निरन्तर भिजिट भिसा प्रकरणमा गृहमन्त्रीमाथि न्यायिक छानबिन समिति बनाउनु पर्ने मागमा अडिग छ।
सडकमा सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै जनताको हस्ताक्षर अभियानमा ऐतिहासिक सफलता हासिल गरिरहेको छ। वडा तहदेखि केन्द्रसम्म आफ्नो सङ्गठनलाई सङ्गठित र मजबुत बनाउँदै रास्वपा हाल एक अब्बल पार्टीका रूपमा आफूलाई स्थापित गराएको देखिन्छ। सभापतिमाथि सहकारी ठगको ट्याग लागेर कारागार पुग्दा समेत रास्वपाले आफ्नो साख र विश्वास गुमाएको छैन। यही शैली र रफ्तारमा रास्वपा 84 सम्मै गए पुराना दलहरूका लागि ठूलो चुनौती बन्ने निश्चित देखिन्छ।
भिजाको आवरणमा जुन किसिमको भ्रष्टाचार, मानव बेचबिखन र मानव तस्करी लामो समयदेखि नेपालमा भइरहेको थियो, त्यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा उठाएर नेपाली जनताको घर घरको मुद्दा र राज्यले नीति बनाएर संरचना बनाएर आफ्ना नागरिकहरूलाई दिएको दुःखको त्यो मुद्दा हामीले संसदमा स्थापित गऱ्यौँ भन्ने हाम्रो ठम्याइ रह्यो। साथसाथै भ्रष्टाचारका अन्य मुद्दाहरू संसदभित्र हामीले उठायौँ र हामी अहिले पनि आन्दोलनमा नै छौँ भन्ने कुरा यहाँलाई थाहा छँदैछ, यहाँलाई त्यो जानकारी पनि छ।
नम्बर 2, बालेनले पार्टी खोल्दै। काठमाडौँ महानगरपालिकाका स्वतन्त्र मेयर बालेन शाह एउटा स्थानीय निकाय मात्र जितेर सिङ्गो देश परिवर्तन र रूपान्तरण नहुने निष्कर्षमा पुगेका छन्। भिजन, चाहना र योजना हुँदा पनि चौतर्फी घेराबन्दीमा परेका बालेन स्वतन्त्र रूपमा भन्दा सङ्गठनिक रूपमा काम गर्नुपर्ने निचोडमा पुगेका छन्। बालेनको टिम अहिले पार्टीको विधान बनाउने र आन्तरिक रूपमा सङ्गठन बनाउने तयारीमा जुटेको छ। बालेनको टिममा बसेर काम गर्दै गरेका एकजनाले नाम उल्लेख नगर्ने शर्तमा आगामी 84को निर्वाचन अगाडि बालेनको पार्टी औपचारिकता पाउने बताएका छन्। पार्टी दर्तापछि आगामी निर्वाचनमा बालेनले 753 स्थानीय तह र 165 क्षेत्रमै उम्मेद्वार उठाउने रणनीतिमा देखिन्छन्। बालेनले पार्टी खोले काङ्ग्रेस, एमाले, माओवादीकै युवाहरू प्रवेश गर्ने लर्को लाग्नेछ भने पुराना दलहरूलाई ठुलै धक्का लाग्ने पक्का देखिन्छ। नम्बर 3, पूर्वमा हर्कको माहौल बन्दै। श्रम पिताको उपमा पाएका धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ पूर्वमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भन्दा लोकप्रिय छन्। स्वतन्त्र रूपमा जितेका मेयर साम्पाङ एक्लो भएकै कारण चाहना अनुरूप काम गर्न नसकेको स्वीकार छन्। विद्रोही स्वभावका हर्क भाषण होइन शासन सही हुनुपर्ने भन्दै आफै कुटो कोदालो बोकेर पूर्वमा श्रम संस्कृतिको विकास गरेका छन्, जसलाई सिङ्गो देशले मन पराएको छ। हर्कले पनि समय समयमा आफूले पार्टी खोल्ने सङ्केत गर्दै आइरहेका छन्। उनले एउटा स्थानीय तहमा स्वतन्त्र रूपमा जितेर काम गर्न नसकिने निचोड निकालेका छन्, जसले भविष्यमा शीघ्र पूर्वमा पनि हर्क साम्पाङले दल खोल्न सक्ने प्रचुर सम्भावना देखिन्छ। नम्बर 4, कुलमानले अभियान चलाउँदै। उज्यालोका नायक उपमा पाएको विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले उज्यालो अभियान सुरु गरेका छन्। अभियानकै क्रममा हाल देशदेखि विदेश दौडामा रहेका घिसिङलाई युवाहरूको उत्साहजनक साथ मिलिरहेको छ। 18 घण्टासम्म अन्धकारमा रहेको देशलाई लोड सेडिङ मुक्त गरी घाटामा पुगेको विद्युत प्राधिकरणलाई नाफामा लगेका कुलमान एक कुशल कार्यकारी रहेको प्रमाणित गरिसकेका छन्। घिसिङले पनि 84को निर्वाचनकै तयारी स्वरूप हाल उज्यालो नामकको अभियान चलाएर सचेत युवाहरूलाई जोडिरहेका छन्। उनले पनि 84 निर्वाचन नजिक दल दर्ता गर्ने रणनीतिमा देखिन्छन्।
विद्युत प्राधिकरण सधैँ घाटामा थियो, सरकारी संस्था नाफा हुन सक्दैन भन्ने एउटा भाष्य नै निर्माण हुन्थ्यो। तर विद्युत प्राधिकरण विगत 8 वर्षदेखि लगालग नाफामा ल्यायौँ, त्यही नाफा हामीले धेरै लगानीमा परिणत गऱ्यौँ। अब एकजना ऊर्जा मन्त्रालयमा नेतृत्व आउनुहुन्छ, उहाँ भन्नुहुन्छ विद्युत प्राधिकरणमा केही पनि भएको छैन। यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पर्फर्मेन्स इभ्यालुएसन गर्नुहुन्छ, पर्फर्मेन्सै भएको छैन, त्यही भएर 0 नम्बर भनेर दिनुहुन्छ र बर्खास्त गर्नुहुन्छ। अब यसले के मेसेज दिन्छ? मेरो लागि त त्यति ठुलो विषय भएन। हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ, नेपाल उज्यालो बनाउनुपर्छ। यो निराशालाई आशामा बदल्ने अभियान, त्यो भएको हुनाले यो निराशा जुन देशमा फैलिरहेको छ यसलाई अभियानको रूपमा हामी आशामा बदलौँ। देशभित्र केही गर्न सकिन्छ, देशमै गर्नुपर्छ, देशभित्रै हामी गर्न सक्छौँ भन्ने एउटा अभियानको रूपमा हामी अगाडि बढौँ। यहाँहरू भनेको युवा शक्ति नेपालको ऊर्जा हो, नेपालको भविष्य हो र नेपालको आशा हो। यहाँहरूसँग अहिले ऊर्जा छ, इच्छा शक्ति छ, केही गरौँ भन्ने हुटफुटी तपाईँहरूमा छ।
नम्बर 5, विद्या भण्डारीको विद्रोह। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भित्र पनि राजनीतिको भूत सवार भएको छ।
गत असार 14 गते एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी भण्डारीमाथि एमाले अध्यक्ष केपी शर्मा ओलीले षड्यन्त्र गरिसके पश्चात उनको एमाले राजनीतिमा बन्देज लगाएको देखिन्छ। तर पनि उनी अब मौन बस्ने अवस्थामा देखिँदैनन्। उनको पक्षमा पनि समर्थन र माहौल जबरजस्त रूपमा बनेको देखिन्छ। एमाले राजनीतिमा भण्डारीले अवरोध गरे पनि श्रीमान मदन भण्डारीको जब जब बोकेर नयाँ दल दर्ता गर्न सक्ने सम्भावना पनि प्रबल देखिन्छ। त्यसो गरेमा एमाले भित्र दबिएका र अवसरबाट वञ्चित भएका अधिकांश भण्डारीको पक्षमा उभिने पक्का छ। यसले एमालेलाई त कमजोर बनाउने नै छ, पुराना दलहरूका लागि पनि यो ठुलै चुनौती बन्ने देखिन्छ।
राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रतालाई सङ्कुचन वा नियन्त्रण हुने गरी गरिएका अपरिपक्व निर्णयले मलाई दुखी तुल्याएको छ। यस प्रकारका निर्णयले पार्टीको साख र प्रतिष्ठालाई गिराउनेछ। आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा प्रभावित तुल्याउन सकिए तापनि वास्तविकतालाई सधैँ छोप्न सकिँदैन। मैले कुनै छोडेर पार्टी परित्याग गरेर अर्को हिसाबले म गएको होइन, पार्टीको जिम्मेवारी भएरै गएको हो र आइसकेपछि पनि मैले त्यही आफ्नो विधिअनुसार नै मैले नवीकरण गरेको हो र म नेकपा एमालेको परिवारमा अहिले पनि आबद्ध छु भनेर मैले तपाईँहरूलाई भन्न खोजेको। म अहिले पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाएको हो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन।
नम्बर 6, हृदयेन्द्रको नेतृत्वमा राजावादी दल। गत वर्ष फागुन 25मा पोखरादेखि काठमाडौँ फर्किँदा पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा उर्लिएको जनसागरले पूर्व राजा हौसेका मात्र छैनन्, उनी अब राजगद्दीमै फर्कने तयारीमा देखिन्छन्। राजावादी सङ्घ संस्था र दलहरूले राजाको पक्षमा माहौल बनाउन नसक्दा पूर्व राजा स्वयं परिवारसहित आफ्नो विरासत फर्काउने तयारीमा देखिन्छन्, जसमा उनले नाति हृदयेन्द्रलाई अगाडि सारेका छन्। पूर्व राजा शाहले आफू बुढो भएको र छोरा पारसको राम्रो छवि नभएका कारण हृदयेन्द्रलाई हरेक कार्यमा अगाडि सारेका छन्। पछिल्लो क्रममा जुम्ला भ्रमणका क्रममा बनाएको भ्लगले हृदयेन्द्रप्रति युवादेखि वृद्धासम्म सकारात्मक लहर ल्याएको छ, जसले निकट भविष्यमा पूर्व राजा शाहले आफू संरक्षकमा बसेर हृदयेन्द्रलाई संवैधानिक राजा बनाउने प्रस्ताव ल्याए धेरैले साथ समर्थन गर्ने पक्का छ, जुन वर्तमान व्यवस्था र दलहरूका लागि घातक हुने देखिन्छ।
धेरै ठाउँ घुमिसकेको छु, तर हिमालतिर अलिक घुमेको छैन, त्यतै हो।
हजुर।
अरू ठाउँ त अलिक घुमेको छु।
अब हजुर त नेपालमै बस्नुहुन्छ कि?
अनि म त फिर्ता आउँछु, म त्यहाँ मेरो ब्याचलर्स मात्रै सकाउन गएको।
हजुर।
नम्बर 7, स्वतन्त्रहरूको माहौल बन्दै। स्वतन्त्र नागरिकहरू पनि हाल जहाँ जस्तो अवस्थामा छन् त्यहीँदेखि नै पुराना दलको विरोध र विकल्पको खोजी गर्ने गरेका छन्। युकेमा रहेकी ईशा गुरुङदेखि जर्मनदेखि फर्किएका आशिका तामाङ हुन् वा अफ्रिकादेखि हाल स्वदेश फर्किएका सागर ढकालसम्ममा नागरिकहरूको साथ समर्थन पाइरहेको देखिन्छ। देशभित्र रहेका अभियन्तादेखि स्वतन्त्र नागरिकहरूको पक्षमा पनि माहौल बनिरहेको छ, जुन जुनसुकै समय पनि दल वा कतै सामेल हुन गए ठुलै प्रभाव पर्ने देखिन्छ।
बिस्तारै सबै मिलेर जनताको भावनालाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने हो। तमाम समस्याहरू छन्, एकदमै गाह्रो पनि छ, तर सबै मिल्यो भने सकिन्छ। देश विदेशमा भएको सबै मिल्नुभयो भने अहिले त सानो शक्ति छ होइन। सुमना हामी जस्तो सोच भएको मान्छेहरू भनौँ न एक हिसाबले नेपाललाई केही गरौँ भन्ने सबैले इनिसिएसन छ। इनिसिएसन राम्रो भएको छ, बिरुवा एकदमै राम्रो रोपिएको छ गएको पालि। अब त्यो बिरुवा चाहिँ मास्नको लागि सबै कसिनु भएको छ होइन। अब तिनवटा प्रमुख पार्टीका त हुन्छ नि, जोड तोडले कहाँबाट कसरी सिद्ध्याउने यो बिरुवालाई भनेर भन्दै हुनुहुन्छ। तर मेरो विचारमा चाहिँ यो बिरुवा झन् व्यापक रूपमा ग्रो हुँदैछ होइन। हामी अल्टरनेटिभ पोलिटिक्स गर्ने सबैलाई मास्नै खोज्नु भएको छ नि त, जो जो भए पनि।
नयाँ पुराना दलहरू हाल मिसन 84 भन्दै चुनाव केन्द्रित तयारीमा लागेको देखिन्छ। नयाँहरू केही हौसिएका छन् भने पुराना केही सशङ्कित बनेका छन्। विगत 4 दशकदेखि राजा पञ्चायत भोग्दै आएका पुरानाहरूभित्र केही किचलो देखिए पनि उनीहरूको जरा गाउँदेखि सहरसम्म जबरजस्त देखिन्छ, जसलाई केही समय आएको लहरले गर्लमै नधाले पनि जग केही हल्लाउन सक्ने भने निश्चित देखिन्छ।
तीन वर्षे रास्वपा र 23 वर्षे हृदयेन्द्रले वर्तमान 2/3 सरकारको निद हराम गरेको छ। सदनदेखि सडकसम्म सरकार आलोचना र टीका टिप्पणीको भागीदार बनिरहेको छ। त्यसमा सरकारले आगोमा तेल थप्ने काम गरिरहेको छ। 2/3 बलियो सरकारले पनि देश र जनताको पक्षमा काम नगर्दा अब पुराना दलप्रति नागरिकहरूको आशा र भरोसा मरेको छ। भ्रष्टाचार, बेथिति, बेरोजगार र गरिबीले आकाश छोएको छ। तर सरकार विवादित विधेयक ल्याउने अनि सीमित व्यक्तिहरूलाई फाइदा पुर्याउने परपञ्चमा व्यस्त छ। निजामती कर्मचारी विधेयक, शिक्षा विधेयकलाई थाँती राखेर कुलिङ पिरियड, बहुविवाह गर्न मिल्ने विधेयक सरकारको प्रमुख महत्त्वको विषय बन्छ। अनि नागरिकमा वर्तमान सरकार मात्र होइन, वर्तमान व्यवस्थाप्रति नै आक्रोश पैदा भएको छ। देशदेखि विदेशसम्म अब क्रान्ति र परिवर्तनको विद्रोह सुरु भएको छ। पुराना दलहरू नसच्चिए सकिने पक्का छ, तर तीन प्रमुख दल देश बनाउने भन्दा पनि आफ्नो पार्टी मिलाउनमा ठिक्क छन्। शीर्ष नेताले पद नछोड्ने, तल्लो तहका नेताहरूले सानो बन्न नस्वीकार्ने किचलोका कारण नेपालमा रहेका साना ठुला दलहरू प्राय विवादित अवस्थामा छन्। सबैलाई यहाँ कुर्सी र पद चाहिएको छ। देश बनाउन होइन, पहिला आफू बनाऊ भन्ने मानसिकताले न त देश बन्यो न त आफू बनेका छन्। लामो समयको प्रसव पीडामा देश गुज्रिरहेको छ। विभिन्न समयमा भएका ती परिवर्तनहरूले बाहिरी एउटा खोल मात्रै परिवर्तन भएको छ, तर आन्तरिक रूपमा भित्री जनताको जीवनस्तर र अवस्था भने जहाँको त्यही छ। सीमित केही व्यक्तिहरूले सत्ताको रसपान गर्ने भन्दा अर्को परिवर्तन यो देशले भोग्न पाएन। त्यसैले अब सिङ्गो देश नै आजित भएको छ। वर्तमान व्यवस्थाप्रति त्यसैले हर क्षेत्रदेखि विद्रोहको सुरुवात भएको छ। यसले देशलाई अब कुन दिशामा लैजान्छ त्यो आगामी 2084 को निर्वाचनले पनि दिशा निर्देशित गर्नेछ भन्दै आजका लागि भने अन the स्पोटबाट मसँगै सम्पूर्ण युनिटले आज्ञा दिनु छुटिन्छु। नमस्कार।